गोर्खाल्यान्ड राज्य गठन विषय विमल गुरुङले गरे दोस्रो पल्ट समय सीमाको घोषणा। आगामी 2017 सम्ममा गोर्खाल्यान्ड राज्य गठन हुने उनको दावी। यता गोर्खा लीगले जनाई यसमाथि प्रतिक्रिया। विमल गुरुङ र गोर्खा जनमुक्ति मोर्चाले गोर्खाल्यान्ड ल्याउन नसक्ने ठोकुवा। वर्षायामको ताण्डव सुरु, आज 2 घण्टा 31 राजमार्ग पहिरोको कारण बाधित। अनि रेली पालामा क्रसर मेसिन राखिन सक्ने भूमि एवं भूमि सुधार विभागको बयान। निर्माण कार्यमा कुनै आपत्ति नरहेको क्षेत्रवासीहरूको भनाई। गोर्खाल्यान्ड राज्य गठन विषय मोर्चा प्रमुख विमल गुरुङले फेरि दोस्रो पल्ट डेडलाइन तोकेका छन्। 2017मा गोर्खाल्यान्ड राज्य गठन हुन्छ भन्ने बयान सार्वजनिक भएपछि गोर्खा लीगले यसको प्रतिक्रिया गरेको छ। आगामी 2007 भित्र गोर्खाल्यान्ड राज्य गठन हुन्छ भनेर मोर्चा प्रमुख विमल गुरुङले दोस्रो चोटि गोर्खाल्यान्डको समयसीमा तोकेका छन्। विगत 2007 सालमा पनि उनले 10 मार्च 2010 को दिन गोर्खाल्यान्ड हुन्छ भनेका थिए। 10 मार्च 2010 सम्म पनि गोर्खाल्यान्ड नभए आफू गोली ठोकेर मर्नेसम्म उनले बयान दिएका थिए। तर आज 2014 सम्म गोर्खाल्यान्ड राज्य गठन भने भएको छैन। उनले फेरि दोस्रो पल्ट यस बयानलाई दोहोर्याउँदै 2017 को समय सीमा तोकेको कुरा सार्वजनिक भएको छ। हिजो सिटोङ 2 को मामरिङ तोर्योग क्षेत्रको भ्रमण अवधि एक सभालाई सम्बोधन गर्दै उनले यस्तो बयान जारी गरेका हुन्। उनको यस्तो बयान प्रकाशित भएपछि यता गोर्खा लीगका नेता प्रताप खातीले प्रतिक्रिया दिएका छन्। उनले थप बोल्दै विमल गुरुङले फेरि जनतालाई गोर्खाल्यान्डको नाममा लट्याउन खोजेको आरोप लाएका छन्।
आजको पत्र पत्रिकामा देख्न पाइयो, विमल गुरुङले 2017मा गोर्खाल्यान्ड ल्याउँछु भनेर 2010 मार्च 10 तारिकको दिन गोर्खाल्यान्ड ल्याउँछु भनेर 2007तिर भन्यो, 8तिर भन्यो हो कि। त्यसको आडमा जिटिएको चौकीमा बस्यो, यहाँ मनपरी गर्यो, फेरि 2017मा ल्याउँछु भनेर फेरि बोरामा हाल्ने चेष्टा गर्दैछ। र विमल गुरुङ गोर्खाल्यान्ड माग्ने नेता होइन। हामीले बारम्बार भनेका छौँ, यो सरकारी एउटा काउन्टर लिडर, सरकारले सृजना गरेको, सरकारको सुख सुविधा भोग गरेर बस्ने नेताले कहिले पनि गोर्खाल्यान्ड ल्याउँदैन। गोर्खाल्यान्ड ल्याउने मान्छे मौज मस्ती साइरन सेक्युरिटी भनेर भन्दैन, रुँदैन। आज के बङ्गाल सरकारले उसको सेक्युरिटी खोसेको, रुएको रुएकै थियो। अब त्यो मान्छेले गोर्खाल्यान्ड ल्याउँछ र फेरि यहाँको जनतालाई 2017सम्म गोर्खाल्यान्डको नाममा बोरामा हाल्ने चेष्टा गर्दैछ, जनतालाई ढाँट्दैछ। जनता सचेत हुनुपर्छ, जनता उठ्नुपर्छ। जबसम्म जिटिए खारिज हुँदैन गोर्खाल्यान्ड हुनेवाला छैन। र जनता जबसम्म तातिएर, तेलङ्गानाको जस्तो जनता जबसम्म तातिएर अगाडि निस्किँदैन, इमान्दारीसँग अगाडि बढ्दैन, जेन्युन लिडरसिपलाई चुन्दैन, तबसम्म हाम्रो जनताले, हाम्रो मान्छेले छुट्टै राज्यको माग हासिल गर्नेवाला छैन।
राष्ट्रिय राजमार्ग 31 ए को बिरिक डाँडामा पहिरो जाँदा आज बिहानी लगभग 2 घण्टासम्म यातायात ठप्प बनेको थियो।
गत 2-3 दिनको लगातार वर्षाको कारण राष्ट्रिय राजमार्ग 31 एमा निर्माणाधीन बिरिक डाँडामा पहिरो जानाले आज बिहानी लगभग 2 घण्टा प्राय यातायात ठप्प बनेको थियो भने सम्बन्धित विभागको प्रयासले यात्रीहरूको सुविधालाई ध्यानमा राखेर यातायातको व्यवस्था सुचारू रूपमा चल्न थालेको छ।
कालेबुङ खण्ड 1 अन्तर्गत पाला खोलाको किनारमा स्थापना गरिएको क्रसर मेसिन योजनाको गत केही दिन अघिदेखि चौतर्फी विरोध भइरहेको थियो भने आज महकुमा भूमि एवं भूमि सुधार विभागले उक्त क्षेत्रको निरीक्षण गरी उक्त क्षेत्रमा मसिन राख्न सकिने सहमति जनाएको छ।
कालेबुङ खण्ड 1 अन्तर्गत पाला खोलाको किनारमा निर्माणाधीन क्रसर मसिन योजनाको केही दिन अघिदेखि पालाहाट, मन्थुन, खोलाटार, काङ्गेबुङ आदि क्षेत्रका जनता लगायत कालेबुङका केही संघ संस्थाहरूले विरोध जनाइरहेको थियो भने आज महकुमा भूमि एवं भूमि सुधार विभागले स्थलगत क्षेत्रको निरीक्षण गरी उक्त ठाउँमा क्रसर मसिन राख्न सकिने सहमति जनाएका छन्। भूमि राजस्व निरीक्षक अधिकारी निमा स्याङदेनले उक्त क्षेत्रमा क्रसर मसिन राख्न जनताले नै चाहेको अनि जमिन मालिक छिमेकी दुवै पनि उक्त कार्यको निम्ति अघि आएको भनी बताएका छन्। यसरी नै उक्त क्षेत्रमा क्रसर मसिन राख्नाले क्षेत्रलाई कुनै प्रकारको असर नपर्ने पनि उनले बताएका छन्।
हाम्रो निरीक्षण अन्तर्गत यो जुन चाहिँ जग्गा छ, यो जग्गा यो लाक्पा लेप्चाको नाममा अन्तर्भुक्त छ अनि ऐतसिंह लेप्चाको नाममा अन्तर्भुक्त छ, जो श्री रुदेन लेप्चाले डिट मार्फत किनेका छन्। र यहाँ क्रसर मसिन इस्टाब्लिस गर्ने उहाँको एउटा जमर्को, उहाँको म्युटेसन भए पश्चात यो उहाँले यहाँनिर एउटा क्रसर मेसिन बसाउने एउटा जमर्को लिनुभएको छ।
निरीक्षण गरेको दस्तावेज विभागका उच्च अधिकारीलाई बुझाउने अनि विभागले यसमाथि फेरि छलफल गर्नेछ भनी बताएका छन्। यता जमिन मालिक लाक्पा लेप्चा अनि ऐतासिंह लेप्चाले पनि क्रसर मसिन राख्नको निम्ति स्वइच्छाले नै जमिन बेचेको अनि आफूहरूलाई यसमा कुनै आपत्ति नरहेको भनी बताएका छन्। यसरी नै काङ्गेबुङ निवासी करुण प्रधानले पनि उक्त विषयमा स्पष्टीकरण दिँदै क्रसर मसिनको योजनामाथि काङ्गेबुङवासीको कुनै कम्प्लेन नरहेको भनी बताएका छन्।
यो अस्ति 17 तारिकको पेपरमा चाहिँ काङ्केबुङ मुन्थुम खोलाटारका मानिसहरूले भनेर एउटा कम्प्लेन गएको रहेछ, तर त्यो कम्प्लेन चाहिँ हामीबाट गएको छैन। यहाँ चाहिँ अब क्रसर बनिँदैछ भन्ने हामीलाई थाहा चाहिँ छ, थाहा भएर पनि हामीहरूबाट त्यस्तो कम्प्लेन छैन, किनभने यहाँ 4-5 जना बेरोजगारी भाइहरूले एउटा रोजगारको सहुलियत पाउन सक्छ र हामी चाहिँ एकदम यसमा आपत्ति छैन। र कम्प्लेन चाहिँ कसकोबाट गएको, कसले चाहिँ लेख्यो, यसरी त्यसमा चाहिँ हामी बुझ्न चाहन्छौँ।
सोही प्रकारले अर्का सिमानादार लीलाधर शर्माले पनि आफूहरूले ज्ञापनमा नबुझिकन हस्ताक्षर गरेको तर उक्त ठाउँमा क्रसर मसिन राख्ने योजनामाथि कुनै प्रकारको आपत्ति नरहेको भनी बताएका छन्।
दाजुले चाहिँ त्यो इङ्ग्लिसबाट लेखेर लग्यो हो। अनि त्यो भुलमा परेर हामीले कम्प्लेन गऱ्यो। त्यो कम्प्लेन हामीले फेरि रिप्लाई हामीले झुक्कलमा गऱ्यौँ भने हामीले लेखेर उल्टा दिइहाल्यो उदेन भाइले। र अर्थ त हाम्रो केही छैन। अब खोला सोला अब त्यहाँ नचलाउने भन्नु हुँदैछ उनको।
पेदोङ क्षेत्रमा धेरै दिनदेखि विद्युत सरबराहमा समस्या देखा परेकोले आज स्थानीय गाउँलेहरूले विद्युत नियमित रूपमा सरबराह गरिनुपर्ने माग गर्दै विभागलाई पत्रचार गरेको छ।
बर्खायाम सुरु हुन साथै विद्युत सर्वहारामा अनियमितता भइरहेको जनगुनासो अघि आउन थालेको छ। कालेबुङ खण्ड 2 अन्तर्गत पेदुङमा विगत धेरै दिनदेखि विद्युत सर्वहारा अनियमित भइरहेकोले आज स्थानीय गाउँलेहरू नै अघि आएर क्षेत्रीय विद्युत कार्यालयका अधिकारीसित भेट गरी ज्ञापन पत्र चढाएका छन्।
पेदोङ एरियामा चाहिँ के छ भन्दाखेरि चाहिँ एकदमै लाइन एकदमै टोटल्ली डिस्टर्ब र म्यान पावर एकदमै डिपार्टमेन्टको म्यान पावर कम्ती, मान्छे एकदमै कम्ती। अब तपाईँको लिङ्से, कागे, पेदोङ, साखिङ, कासिङ इन्टायर त्यत्रो भास्ट एरियामा एकदमै एकजना दुईजना म्यान पावर पनि राम्रोसँग कन्टिन्यू हुँदैन। त्यसले गर्दाखेरि त्यो म्यान पावरको कारणले गर्दाखेरि लाइन पुरा डिस्टर्ब हुँदैछ। अब पेदोङ जस्तो एउटा एजुकेसन सेन्टर है, नेक्स्ट टु कालिम्पोङ भनिन्छ। समस्या त निकै अगाडिदेखिकै हो, तर हालैमा चाहिँ अब तपाईँको कालिम्पोङमा चाहिँ त्यसै सटडाउन हुँदैन अब उयो, तर पेदोङमा चाहिँ म्याक्सिमम् ब्लक टु एरियामा चाहिँ एकदमै बेसी मात्रामा चाहिँ डिपार्टमेन्टले सटडाउन गर्दैछ। अब त्यसको कारण चाहिँ के हो हामी त जान्दैनौँ है। र त्यसले गर्दा हामी चाहिँ अब चाँडोभन्दा चाँडो चाहिँ डिपार्टमेन्टलाई यसको अलिकति समस्याको समाधान गर्ने हामीले त्यो अपेक्षा राखेका छौँ र उहाँहरूकोबाट पनि यो हप्ता दिनभित्रमा एउटा मिटिङ गरेर हामीलाई त्यसको एउटा केही समाधान गर्ने हामीलाई आश्वासन दिनुभएको छ।
अलिपुरद्वार अब पश्चिम बंगालको 20औं जिल्लाको रूपमा अस्तित्वमा आउने घोषणाले यता दार्जिलिङमा पनि धेरै लामो समयदेखि नयाँ जिल्ला र महकुमा निर्माण हुन पर्ने माग चुलिँदै गएको छ।
लेप्चा भाषा समावेश गरिने, लेप्चाहरूको पारम्परिक घर रङली पहाडमा 1000 वटा बनाइने, जसको निम्ति सरकारले 2 लाख रुपियाँ प्रति घर प्रदान गर्ने घोषणा गरेको छ।
अलिपुरद्वारलाई अलग जिल्ला बनाउने विधिवत घोषणा गर्नको निमित्त मुख्यमन्त्री ममता ब्यानर्जी आगामी 25 जुन अलिपुरद्वार आउने भएकी छन्। नवगठित अलिपुरद्वार जिल्लाको निम्ति यो पहिलो सरकारी कार्यक्रम हुनेछ।
लेप्चा भाषा समावेश गरिने, लेप्चाहरूको पारम्परिक घर रङली पहाडमा 1000 वटा बनाइने, जसको निम्ति सरकारले
कार्यक्रममा मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा अलिपुरद्वारलाई नयाँ जिल्ला बनाइने घोषणा गरिन साथ अलिपुरद्वार पश्चिम बंगालको 20औं जिल्लाका रूपमा अस्तित्वमा आउनेछ।
यसले स्वतन्त्रता पायो। यहाँ धेरै राजनीतिक पार्टीहरूको सरकार बनिए, नेताहरू आए अनि गए, तर गाउँ आजसम्म आधारभूत समस्याहरूमा लिएर जाने जनप्रतिनिधिहरू समेत।
यसरी अलिपुरद्वार राज्यको नयाँ जिल्ला बनिने तय भएपछि यता दार्जीलिङमा पनि नयाँ जिल्ला निर्माणको माग चर्किन थालेको छ। यस विषयमा क्षेत्रीय राजनैतिक दलहरूले विगत धेरै लामो समयदेखि माग गरि नै रहेका छन्, जसमा खरसाङ र कालेबुङलाई नयाँ जिल्लाको रूप दिने माग रहेको छ।
भाग लिने भएको छ। उक्त कार्यक्रममा देशभरिका 20-22 वटा राज्यका प्रतिनिधिहरू भेला भएका छन्।
जनसंख्याको आधारमा नभए तापनि पहाडको भौगोलिक अवस्थालाई ध्यानमा राखेर दार्जीलिङभित्र नयाँ जिल्लाहरू निर्माण गरिन सक्ने विभिन्न राजनैतिज्ञहरूको ठहर छ।
यसका साथै विगत गोर्खाल्यान्ड आन्दोलन अवधि तोकिएका मौजाहरू बंगाल सरकारले फिर्ता लिनुपर्ने गोर्खा जन
यस विषय लिएर गोरानिमो अध्यक्ष दावा पाखरिङले धेरैचोटि दार्जीलिङ अन्तर्गत नयाँ जिल्ला निर्माणका कुरा उठाउँदै आइरहेका छन्।
लेप्चा भाषा समावेश गरिने, लेप्चाहरूको पारम्परिक घर रङली पहाडमा 1000 वटा बनाइने, जसको निम्ति सरकारले 2 लाख रुपियाँ प्रति घर प्रदान गर्ने
यस अतिरिक्त पहाडका 8वटा खण्डलाई पनि 22वटा खण्डमा विभाजन गरिन सक्ने र यसरी नयाँ राज्य निर्माण गरिनाले प्रशासनदेखि जनतासम्मलाई सुविधा हुने विज्ञजनहरूको भनाइ छ।
स्वतन्त्रता पायो। यहाँ धेरै राजनीतिक पार्टीहरूको सरकार बनिए, नेताहरू आए अनि गए, तर
When will have Gorkhaland? जब हाम्रोमा गोर्खाल्यान्ड हुन्छ, गोर्खाल्यान्ड भएपछि त्यो गोर्खाल्यान्डको विधानसभाले यहाँ कतिवटा जिल्ला बनाउनुपर्छ, कतिवटा महकुमा बनाउनुपर्छ, कतिवटा ब्लक बनाउनुपर्छ, कतिवटा पञ्चायत बनाउनुपर्छ, कतिवटा पञ्चायत समिति बनाउनुपर्छ, त्यो गोर्खाल्यान्डले गरिहाल्छ नि।